गर्ने काम तपाईँलाई दिएँ। समाधि छेउ चाहिँ शीर्षक रहेको छ। यो चाहिँ समसामयिक विषयमा चाहिँ आधारित छ है त। समाधि छेउ उभिएर हेर्दा मैले कल्पना नै नगरेको जिन्दगी देखेँ हजुर। समाधि छेउ उभिएर हेर्दा मैले कल्पना नै नगरेको जिन्दगी देखेँ हजुर। सेतो कफन भित्रको आत्मा कतै बसाइ सर्दै गर्दा, त्यही पारी बगरमा आमा बालुवा चाल्दै गर्दा पालुवा रोएको सुने हजुर। त्यही पारी बगरमा आमा बालुवा चाल्दै गर्दा पालुवा रोएको सुने हजुर। समाधि छेउ उभिएर हेर्दा शङ्खको टु टु फुकाइसँगै वियोगमा सुकसुकाएको हेर्दै गर्दा, शङ्खको टु टु फुकाइसँगै वियोगमा सुकसुकाएको हेर्दै गर्दा, त्यही छेउमा सुक्खा रोटी टोकेर रमाएको मुहार देखेँ हजुर। एउटा जीवनको अन्त्य भई शोक र पुष्पगुच्छाहरूले विदाई गर्दै गर्दा, यता पसिनाको खोली बगाई जीवन बाँच्ने र बचाउनेको जोहो देखेँ हजुर। यता पसिनाको खोली बगाई जीवन बाँच्ने र बचाउनेको जोहो देखेँ हजुर। समाधि छेउ उभिएर हेर्दा म अर्ध पागल झैँ सेतो कफनभित्रको मुर्दा हेरी रुन्थेँ। म अर्ध पागल झैँ सेतो कफनभित्रको मुर्दा हेरी रुन्थेँ। कहिले त्यही छेउको हुर्किँदै गरेको फुच्चे हेरी मुस्काउँथेँ। सेती दोभानको छेउमा उभिएर कहिले रुँदै कहिले हाँस्दै गर्दा, सेती दोभानको छेउमा उभिएर कहिले रुँदै कहिले हाँस्दै गर्दा, जीवन जन्म र मृत्युको बिचमा, जीवन जन्म र मृत्यु बिचको मझधार हो भनी आफैलाई सम्झाउँथे हजुर। सेती समाधि छेउ उभिएर हेर्दा कतै मुक्ति हजुर, कतै जीवन जिउने जुक्ति हजुर। यस्तै यस्तै पाठहरू पढेर साँझ सधैँ घर फिर्थे हजुर। यस्तै यस्तै पाठहरू सिकेर साँझ सधैँ घर फर्कन्थे हजुर। Thank you so much. र हामी अर्को एउटा